मेरो नाम झरना निरौला, म कञ्चनपुर पुनर्वासबाट आएको।
आज हामीलाई के सुनाउनुहुन्छ झरनाजी?
दोहोरी।
हस्, हुन्छ, सुनाउनु।
ओके। इन्दिरा म्याम के साह्रो लजाको, काली सर न्यु सर झन् मजाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, टाटे मरिजाम। लय चेन्ज गर्न मिल्छ?
मिल्छ, मिल्छ।
बच्न मन थियो मलाई नि सहर, मलाई नि सहर, सहरले लैदियो रहर, बिन्ती मेरो कोटी कोटीमा। सबैजना ताली बजाउने होइन अनि?
यो स्केल पत्ता लागेन उहाँको, चेन्ज भएको भएछ। एकचोटि यो नोट लिएर गाउनुहुन्छ?
नोट कस्तो?
यो नोट के, यो पिच।
भेट भयो आज यो साँझैमा बस्छु म त, सबैको माझमा पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोच ठानेर।
झरनाजी, लय सिकाउनु त मलाई, यो लय सिकाउनु त, यसको लय नै आएन क्या मलाई।
सिकाउने मैले? आमामा, लाज लाग्छ, मबाट हुँदैन।
अझै होइन, तपाईँ एक्टिङ पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
त्यो त होला, तर के चाहिँ थाहा छैन।
नेपाल आइडलमा आउने इच्छा कसरी लाग्यो?
दोहोरी गाउने त मलाई धेरै सोख थियो रहर थियो सानैदेखि।
हजुर।
सानो सानो कार्यक्रमदेखि माथि पुग्ने हो अनि।
होइन, ठिक छ। यो प्लेटफर्म भनेको सबैजनाको लागि हो। तपाईँलाई गीत गाउन एकदमै मन रहेछ, होइन? तपाईँलाई अझ काठमाडौँ आएर गाउन मन रहेछ। यसरी नै प्रयास गर्दै गर्नुहोस् न।
काठमाडौँ जानलाई के चाहिन्छ भन्नु त?
अब सबभन्दा मेन भनेको पैसो हो।
जुन तपाईँसँग छँदैछ अहिलेलाई, होइन?
यामा, त्यस्तो त नभनेर, कहाँबाट हुनु अहिले?
छैन तपाईँसँग।
ल। हे भगवान्, छैन, म कहाँबाट ल्याउने?
ल, भाडा मागेर जाऊँ, आउनु।
हामी सबैजना तपाईँको लागि एकपल्ट फेरि तपाईँले भन्नु त, खै ताली बजाएको भन्नुहोस् त।
खै ताली बजाएको सबजना बजाउँछु त।
जे होस्, नेपाल आइडलको मञ्चसम्म आउने झरनाको इच्छा पूरा भएको छ।